प्रधानमन्त्री केपी शर्मा ओली भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहणमा भाग लिन भारतमा पुगेका छन्। मोदीले आफ्नो शपथ ग्रहण समारोहमा बिमस्टेक राष्ट्रका सरकार तथा राष्ट्र प्रमुखलाई बोलाएपछि प्रधानमन्त्री ओली भारत पुगेका हुन्। बिहिबार अपराह्न भारत पुगेका ओली शुक्रबार नै स्वदेश फर्कनेछन्। 5 वर्ष अघि पहिलो पटक प्रधानमन्त्री हुँदा छिमेकी पहिलो भन्दै सार्कका राष्ट्र तथा सरकार प्रमुखलाई बोलाएका मोदीले यसपटक भने सार्क राष्ट्रलाई पर र बिमस्टेकलाई ओर राखेका छन्। भारतको यो चाललाई कूटनीतिक मामिलाका जानकारहरू मोदीको आतंकवाद विरुद्धको कदमको पहिलो पाइलाका रूपमा अर्थ्याउन थालेका छन्।
आतंकवादको मुद्दामा चाहिँ कसैसँग पनि सम्झौता गर्ने पक्षमा भारत छैन भन्ने एउटा त्यो प्रष्ट सङ्केत हो। दोस्रो चाहिँ नि अब सार्कको चाहिँ भविष्य चाहिँ नि मान्छेले अब खास त्यति उज्यालो जस्तो देख्ने स्थिति छैन। भारतको मोदीको दोस्रो कार्यकालमा छिमेक नीतिलाई नयाँ रूप दिएर बिमस्टेक मार्फत चाहिँ अब भारत चाहिँ छिमेक सम्बन्ध विस्तार गर्न चाहन्छ भन्ने एउटा।
पहिलो पटक प्रधानमन्त्री हुँदा छिमेकी पहिलो भनेर छिमेक सम्बन्ध सुधार गर्ने कुरालाई पहिलो प्राथमिकतामा राखेका मोदीले भर्खर भएको लोकसभा चुनाव अघि मात्र पाकिस्तानमा आक्रमण गरेकोले पाकिस्तानसँग सम्बन्ध सुधार गर्न नचाहेको प्रष्ट बुझिन्छ। भारतीय प्रधानमन्त्रीलाई विजय लगत्तै पाकिस्तानका प्रधानमन्त्री इमरान खानले दक्षिण एसियामा शान्ति कायम गरेर अघि बढ्ने आशा व्यक्त गरेका थिए। तर शपथमा उनै मोदीले खानलाई नबोलाई बिमस्टेक राष्ट्रका सरकार प्रमुखलाई बोलाएपछि सार्क छायामा परेको प्रष्ट बुझिन्छ। नेपाल अहिले सार्कको अध्यक्ष राष्ट्र हो भने यसपछि सार्कको अर्को बैठक पाकिस्तानमा हुनुपर्नेछ। तर भारतको यो रवैयाले अब सार्क झन अन्यलमा परेको छ। तर प्रधानमन्त्रीको परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले भने नेपालले सार्कको बैठक डाक्न पहल गर्ने दावी गरेका छन्।
हामी सार्कको अध्यक्ष हिसाबले सार्कलाई मतलब जुन अवस्थामा अहिले एकदमै निष्क्रिय अवस्थामा रहेको छ यसलाई सक्रियतातर्फ लानुपर्छ र यसको नियमित रूपमा हुने जुन सार्क सम्मेलन छ त्यसलाई नियमितता दिनुपर्छ भन्ने मान्यता हामी अडिग छौँ। सार्क हिजो एउटा ऐतिहासिक कालखण्डमा आवश्यकताका आधारमा जन्मिएको संस्था हो र दक्षिण एसियाका लागि त्यो संस्थाको औचित्यता अहिले पनि छ र त्यो औचित्यता र आवश्यकताका आधारमा त्यसलाई अगाडि बढाएर लिएर जानुपर्छ। त्यसले थुप्रै किसिमका संस्थागत विकास गरेको छ। नेपालमा त्यसको हेडक्वार्टर पनि रहिरहेको छ। त्यस्तो अवस्थामा रहेको सार्कलाई निष्क्रिय बनाउने नेपालको नीति छैन, बन्नु त्यो नीति हामीले लिनु पनि हुँदैन। हाम्रो प्रयत्न सार्कलाई छिटोभन्दा छिटो सक्रिय गराएर अधिवेशन त्यसको जुन रोकिएको समिट छ त्यो समिटलाई सम्पन्न गर्नेतर्फ नै हामी जानुपर्छ।
2071 मङ्सिरमा नेपालमा भएको सार्कको 18औं शिखर सम्मेलनपछि पाकिस्तानमा शिखर सम्मेलन गर्ने घोषणा भएको थियो। तर भारत, बङ्गलादेश, भुटान सहितका देशले उपस्थित हुन नसक्ने बताएपछि स्थगित भएको सार्क शिखर सम्मेलन अब पनि कहिले हुने हो भन्ने कुनै टुङ्गो छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।